हेलो एन्ड नमस्कार विद्यार्थी भाइ बहिनीहरू, आज चाहिँ हामीहरू मूल्य अभिवृद्धि कर पाठ 2 भित्र रहेको मूल्य अभिवृद्धि करको अभ्यास 2.2 को 2 नम्बर गर्नका लागि उपस्थित भएका छौँ। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने पहिला सब्सक्राइब गरिहाल्नु, साथसाथै बेल आइकन पनि दबाउनु होला भनेर अनुरोध गरेँ र आज 2 नम्बर प्रश्नतिर लागौँ। दिएको तालिकामा मूल्य अभिवृद्धि कर नलगाउँदाको मूल्य हिसाब गर्नुहोस् भनेको छ, यो चाहिँ हामीले हिसाब गर्नुपर्ने हो है। यहाँ क्रम सङ्ख्या क ख ग घ ङ दिएको छ है। मूल्य अभिवृद्धि कर बाहेकको मूल्य यो पत्ता लगाउनु पर्ने, मूल्य अभिवृद्धि कर सहितको मूल्य यहाँ दिएको छ र मूल्य अभिवृद्धि करको दर पनि दिएको छ है। अब समाधान क को गरौँ। भ्याट बाहेकको मूल्य मानौ, अब यो भ्याट बाहेक भन्नाले मूल्य अभिवृद्धि कर बाहेकको मूल्य है, मूल्य अभिवृद्धि करलाई भ्याट पनि भन्छ नि, लेखेको छु मैले, त्यसैले मैले सर्टकटमा भ्याट बाहेकको मूल्यलाई एक्स माने, हामीले माने हो यो एक्स, यही हो निकाल्नु पर्ने। अब भ्याट सहितको मूल्य, भ्याट सहितको मूल्य कति छ यो लेखेँ मैले यहाँनिर। अब हेर्नु होला है, अनि भ्याट कति छ, भ्याट कति छ 13, 13% यो पनि लेखेँ। अब हेर्नुहोस् त, भ्याट सहितको मूल्य, भ्याट सहितको मूल्य भन्नाले त भ्याट बाहेकको मूल्यलाई के मानेको छौँ एक्स प्लस त्यो एक्समा एक्सको 13% भ्याट पनि जोडे होला नि, त्यसैले भ्याट सहितको मूल्य भनेको त एक्स पनि हो, भ्याट बाहेकको मूल्य एक्स भइहाल्यो, भ्याट मूल्य एक्सको 13% भ्याटको मूल्य भइहाल्यो, भनेपछि एक्स र एक्सको 13% जोडे भ्याट सहितको मूल्य आउँछ यहाँनिर। त्यो कति छ यहाँनिर रु 3616 छँदैछ, यो यहाँनिर लेखेँ, यसलाई कसरी लेखेँ बुझ्नुभयो होला है। अब हेर्नुहोस् यो एक्स जस्ताको त्यस्तै, एक्स बिचमा प्लस जस्ताको त्यस्तै, एक्स जस्ता त्यस्तै, को भनेको गुणन हो, गुणन चिन्ह लगाए, 13 जस्ता त्यस्तै, यो प्रतिशत चिन्ह हटाउन 100ले भाग गर्नुपर्छ, 100ले भाग गरे, इक्वल टु रु 3616 छँदैछ। अब हेर्नुहोस् के गरे, हरको लसा लिने, यसको मुनि केही छैन, यहाँ 100 छ भने 100 लसा आउँछ, यसले यसलाई गुणन गर्ने 6 एक्स हुन्छ, यसरी बुझ्दा पनि हुन्छ, यस्तोमा सजिलो हुन्छ नि। अब यसले यो काटिसक्यो भाग गर्दाखेरि है, बाँकी भयो 13 एक्स भने 13 एक्स बिचमा प्लस, यसरी बुझ्दा पनि हुन्छ है। अब यहाँ चाहिँ रु 3616 छँदैछ। अब यहाँ हेर्नुहोस्, यसो गरौँ, जोडौँ, 100मा 13 जोड्दाखेरि 100मा 13 जोड्दा 130, एक्सको एक्सै भइहाल्यो, अपन 100 छँदैछ, रु 3616 पनि उतापट्टि छँदैछ, बुझ्नुभयो। अब यहाँ एक्सको भ्याल्यु निकाल्नु पर्ने होइन, एक्स जस्ता त्यस्तै रु यो जस्ता त्यस्तै, यो चाहिँ डिभाइडमा छ मल्टिप्लाईमा गयो, यो माथि छ तल डिभाइडमा आयो। अब यो क्यालकुलेटरमा ठ्याक्क हाल्दाखेरि 3200 आउँछ, क्यालकुलेटर युज गर्न पाइन्छ 9 क्लासमा होइन, 3200 आउँछ, बुझ्नुभयो नि। क्यालकुलेसन गरेर उस्तै पनि काट्न सक्नुहुन्छ। अब एक्स भनेकै हामीले के हो, भ्याट बाहेकको मूल्य हो, यो हो, एक्स नै हामीले यहाँनिर निकाल्यौँ, यति आयो, कुरो बुझ्नुभयो। अब सबै प्रश्न यसरी नै गर्ने हामीले, ख ग घ ङ पनि है। अब यो क को बुझेपछि ख को पनि त्यही हो है, यो ख भने मैले यहाँनिर सेम हो, के हेर्नुहोस् त, अरू केही गर्नु पर्दैन। यहाँनिर जो अघि कति थियो 3616 थियो, यसको ठाउँमा यो 30,510, यहाँ यहाँ यहाँनिर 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 13ले भाग गर्दाखेरि 27,000 आउँछ। अरू त सेम हो नि, यहाँ अरू केही गर्नै पर्दैन, तरिका सेम हो, खालि यो मात्रै चेन्ज हुने भयो, बुझ्नुभयो भने यो मूल्य चेन्ज भयो, यो क्यालकुलेसन गरेर यसरी काट्दाखेरि 27,000 आउँछ। के हुने भयो, भ्याट सहितको मूल्य मात्रै यो 30,510 चेन्ज हुने भयो, यहाँनिर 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 यहाँनिर, बुझ्नुभयो भएन? अरू त सेम हो होइन, त्यस्तै म अरू पनि गरेर राखिदिन्छु है। ल अर्कोमा पनि त्यही हो। अब हाम्रो यहाँनिर अर्को सेम हुने भयो, यहाँनिर भ्याट सहितको मूल्य चाहिँ कति हुने भयो 3390, यहाँनिर 3390, यहाँनिर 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 यहाँनिर, अरू भाग गर्दाखेरि 3000 आउँछ। अघिको जस्तै कको जस्तै ख ग सेम हो है, बुझ्दै हुनुहुन्छ होला। यसरी हामी अगाडि गर्दै जाउँ है। ल हेर्नुहोस् त, अब गमा चाहिँ है ख नै लेखिएको रहेछ, ग त अघि भइसकेको छ, हेर्नु होला। फेरि यो घ, घमा पुगिसक्यौँ हामीहरू, यो घ, घमा हेर्नुहोस् 57,630 यो हुने भयो नि, यो यहाँनिर यहाँनिर यो 57,630, 57,630, 57,630, 57,630, अरू सेम हो, अरू केही गर्नु पर्दैन, कको जस्तै हो। यो क्यालकुलेसन गर्दा 51,000 आउँछ, ठिक छ। ल यो अन्तिमको घ ङ है, अन्तिमको ङमा हेर्नुहोस् 1,19,328, यहाँनिर पनि यहाँनिर पनि यहाँ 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 यहाँ, यसरी हामीले क्यालकुलेट गर्दाखेरि 1,05,600 रुपियाँ चाहिँ आउँछ। यसरी हामी यो एक्सको मान हो है, फेरि एक्सको मान, यसरी चाहिँ हामीहरू मूल्य अभिवृद्धि कर बाहेकको मूल्य चाहिँ यसरी निकाल्न सक्छौँ है। कुरो बुझ्नुभयो होला। अब यसलाई लेख्न पनि सक्नुहुन्छ। एक्स भनेको के हो?
मूल्य है, अतः भनेर यसरी प्रत्येक क्वेसनमा अतः मूल्य अभिवृद्धि कर बाहेकको मूल्य, मूल्य अभिवृद्धि कर बाहेकको मूल्य, कर बाहेकको मूल्य, मूल्य है, मूल्य चाहिँ कति यति है, रु प्रत्येक क्वेसनमा यसरी पनि लेख्न सक्नुहुन्छ 10 5 6 0 0 है, यसरी चाहिँ लेख्न सक्नुहुन्छ, यसरी 3 है। ल ठिक छ। 3 नम्बर प्रश्न हेर्नुहोस् है। तल दिएको मूल्य व्यापारीको मुअक भनेको मूल्य अभिवृद्धि कर है, मुअक बाहेकको क्रय मूल्य हो, मूल्य अभिवृद्धि कर बाहेकको मूल्य हो यो दिएको चाहिँ है। यो कम्प्युटरको त्यहाँ किताबमा चाहिँ कम्प्युटरको चिन्ह, कम्प्युटरको चित्र पनि दिएको छ, यो कम्प्युटरको भ्याट बाहेकको अङ्कित मूल्य हो, अर्थात् मूल्य अभिवृद्धि कर बाहेकको अङ्कित मूल्य हो है, यो हो है, क्रय मूल्य हो। यसको आधारमा ग्राहकले तिर्नुपर्ने मुअक भ्याट भन्नु खोजेको है, मूल्य अभिवृद्धि कर सहितको मूल्य पत्ता लगाउनुहोस् भनेको छ। क्वेसन हेर्नुहोस् त, भ्याट बाहेकको अङ्कित मूल्य 35,000, रु 35,000, नाफा प्रतिशत 10, मूल्य अभिवृद्धि कर चाहिँ 13%। यहाँ भ्याट बाहेकको अङ्कित मूल्य रु 35,000, नाफा कति कमायो त? यो अङ्कित मूल्य छ नि भ्याट बाहेक, अब यसैमा नाफा 35,000 को कति प्रतिशत नाफा? 10%। 35,000 को भन्नाले गुणन 10% प्रतिशत हटाउन 100ले भाग गरे यहाँनिर बुझ्नुहोस्, 1 0 1 0 1 0 रु 3500 चाहिँ नाफा रहेछ। अब नाफा पछिको मूल्य कति हुन्छ त? नाफा पछिको मूल्य चाहिँ रु 35,000 पहिले थियो, नाफा 3500 रहेछ, 35,000 3500 जोड्दा 38,500। अब हेर्नुहोस् त मूल्य अभिवृद्धि कर रकम, मूल्य अभिवृद्धि कर रकम पनि निकाल्नु पर्यो। कसरी निकाल्ने? जो हाम्रो यो नाफा पछि, यो नाफा पछिको मूल्य छ नि 38,500 हो, 38,500 को 13% भ्याट हो, त्यसैले इन्टु 13% हटाउन 100ले भाग गरे। यहाँ पनि 2 0 2 0 काटियो, 13ले यसलाई गुणन गर्दा 5,005 रुपियाँ चाहिँ आयो, 13ले 385लाई गुणन गर्दा। अब यो त भ्याट रकम हो यति। अब मूल्य मुअक अर्थात् भ्याट सहितको रकम, भ्याट सहितको रकम निकाल्यो भने मुअक सहितको रकम, मूल्य या रकम एउटै कुरो हो हैन, सहितको मूल्यै भनौँ ल, एउटै कुरो त हो, एउटै कुरो त हो मूल्य है। रु 38,500 त भयो नै नाफा पछिको रकम, यसमा 13% भ्याट लागेको छ नि, त्यो 13% भ्याट भनेको कति हो? 5,005 रुपियाँ हो, त्यो पनि जोडिएर 43,505 रुपियाँ चाहिँ आउँछ। कुरोकानी बुझ्दै हुनुहुन्छ होला। अब यो मेथड चाहिँ सेम हुने भयो यसमा पनि है। जस्तै यो खमा चाहिँ हेर्नुहोस् त, खमा चाहिँ एउटा घडी दिएको छ जस्तो लाग्छ मलाई, घडी नै हो। अब घडी दिएको छ, भ्याट बाहेक अङ्कित मूल्य 6,500, यसमा नाफा प्रतिशत अगाडि 10 थियो 15 गरेको छ, मूल्य अभिवृद्धि कर 13%। भ्याट बाहेकको मूल्य अघि जस्तै 6,500, नाफा 6,500 को 15% भन्नाले 100ले भाग गर्ने, 2 0 2 0 यसले यसलाई 15ले 65लाई गुणन गर्दा 975 आयो। नाफा पछिको मूल्य यो 6500मा यो नाफा जोडिदिने, जोडेर 7,475 रुपियाँ आयो हैन। अब मूल्य अभिवृद्धि कर रकम कसरी निकाल्ने? यही 7,475मा 13% भ्याट लाग्यो, त्यसैले 13% भनेको 13% हटाउनु 100ले भाग गर्ने। अनि क्यालकुलेसन गर्दा 971.75 आयो। अब मूल्य अभिवृद्धि कर सहितको रकम चाहिँ यो 7,475मा हामीले कति जोड्ने हो त? यो भ्याट रकम पनि जोड्ने हो, 971.75 जोड्दाखेरि 8,446.75 चाहिँ आयो। तरिका सेम हो, सबैमा त्यही हुने त हो हैन। ल हेर्नुहोस् है, अब यो गमा पनि, गमा के दिएको छ तिमीहरूको हेर्नुहोस् त, गमा चाहिँ मोबाइल दिएको छ, भ्याट बाहेक अङ्कित मूल्य हो, हेर्नुहोस् खालि मूल्य भनेको छ, अब यही हो हैन। कति छ? 25,700 है, 25,700, नाफा प्रतिशत 20, मूल्य अभिवृद्धि कर 13, अघिको जस्तै सेम हो तरिका। भ्याट बाहेकको अङ्कित मूल्य यही कुरा यहाँनिर लेख्ने, नाफा त्यही 25,700 को 20% हो, 20 अपन 100ले भाग गर्ने, काटियो 2 शून्यले, 275 गुणा 20 5140 आयो। नाफा पछिको मूल्य 25,700मा, यसमा हामीले नाफा कति आयो 5140 जोड्दाखेरि 3000 कति आयो 30,840 रुपियाँ आयो। कुरो बुझ्नुभयो होला। त्यसपछि चाहिँ मूल्य अभिवृद्धि कर रकम कसमा लाग्यो, यसमा चाहिँ लाग्यो 30,840मा कति प्रतिशत 13, त्यसैले गुणा 13.100 गरे प्रतिशत घट्नु सहीले भाग गर्नुपर्छ, बुझ्नुहुन्छ। अब यसलाई क्यालकुलेसन गर्दाखेरि काट्दाखेरि चाहिँ 4009.2 आयो। अब मूल्य अभिवृद्धि कर सहितको मूल्य चाहिँ कसरी निकाल्ने भन्दाखेरि यो नाफा पछिको जो मूल्य थियो त्यसमा कर पनि जोड्ने, 30,840मा यो कर कति लाग्यो 13% कर लागेको पनि जोड्ने, 4009.2 जोड्दाखेरि 34,000 कति आयो हेर्नुहोस् त, 34,849.2 रुपियाँ चाहिँ आयो है। ल हेर्नुहोस् है, अब घमा पनि त्यही हो। घमा के दिएको छ भन्दाखेरि तिमीहरूको एउटा टी सर्ट दिएको छ है। अब भ्याट बाहेक अङ्कित मूल्य मात्रै भनेको छ 1450, नाफा 25%, मूल्य अभिवृद्धि कर 13%। अब भ्याटसहित मूल्य यही रकम लेख्ने हो। नाफा चाहिँ यही 1450मा 25% हो, त्यसैले 25% सहीले भाग गर्ने। त्यहाँ यिन दुईवटा यसलाई क्यालकुलेसन गर्दाखेरि 362.5 रुपियाँ चाहिँ आयो। अब नाफा पछिको मूल्य 1450मा कति जोड्ने, यो नाफा 362.2 जोड्दाखेरि 1812.5 आयो। मूल्य अभिवृद्धि कर रकम चाहिँ कसरी निकाल्ने, यो नाफा पछि जो रकम भएको थियो यसको 13% होइन, 13 भन्नाले 13/100 प्रतिशतहरू 100ले। अब यहाँ चाहिँ के गर्ने, क्यालकुलेसन गर्दा 235.625 आयो है, के भ्याट रकम है। अब मूल्य अभिवृद्धि कर सहितको मूल्य यो 1812.5 प्लस यो 235.625 दुईटा जोड्दाखेरि 2000 कति 48, 2048.125 चाहिँ यसको आन्सर आउँछ यति रुपियाँ चाहिँ। यसरी हामी 3 नम्बरको पनि गर्न सक्छौँ है। ल यसरी आज हामीले 2 नम्बर र 3 नम्बर चाहिँ गऱ्यौँ। अब यसमा अझ अरू प्रश्नहरू पनि छन्, त्यो हामी अर्को दिन गर्छौँ। आजलाई यति गर्छौँ। हस्, धन्यवाद।